दर्शक महानुभावहरू, गरिबको मन सबैले छुँदैन, युवाहरूले चाहे के चाहिँ काम पुरा हुँदैन।
पहिला त अब समस्या त धेरै थियो सर, अब कसरी बन्ला र यस्तो घर अनि भन्ने पनि थियो।
विगतलाई हेर्दा सामाजिक सेवाको भावले एउटा आफूभित्र मनभित्रको एउटा उत्पन्न पैदा समाजसेवा गर्नुपर्छ भन्ने एउटा मनस्थितिका साथ म लायन्स क्लब दाङ क्यापिटलमा एक वर्ष लगभग कार्यकाल नजिकै सकिँदै गर्दा एउटा आगलागी पीडितको लागि अलि मलमपट्टि होस् भन्ने एउटा सोचका साथ।
अब घरमा पनि अब कोही हुनुहुन्न, अब आमा बुवा पनि अब त्यो बुढाबुढी हुनुहुन्छ, उहाँहरूले केही थाहा पाउनुहुन्न। अब घरमा श्रीमान पनि हुनुहुन्न, हेर्नु अब श्रीमान नभएको पीडा कति हुन्छ भने।
अब हामीले यो झत्त पछाडि हेर्दाखेरि एउटा चिर्च्यात्त परेको घर बनेको छ। यो यतातिर हेर्दाखेरि आगो लागेको घर छ र यतातिर चिर्च्यात्त परेको घर छ। अब उहाँहरूको आर्थिक अवस्था निकै कमजोर, त्यसमा पनि आगो लागेर सम्पूर्ण चिजहरू क्षति भइसकेको र यो पछाडि अहिले तपाईँको नेतृत्वमा भनौँ अझ लायन्स क्लब अफ दाङ क्यापिटलले चाहिँ एउटा पीडितको लागि राम्रो घर बनाइदिएको छ। यो घर बनाउँदा चाहिँ के कति खर्च लाग्यो भन्ने कुरा पनि आउला यहाँनिर।
अब यस्तो दिन कहिले आउने थियो र यस्तो अब कहिले होला र भन्ने त्यस्तो हुन्थ्यो। मोबाइल हेर्छु कहिले त्यो अब मोबाइल हेरेपछि कहिले त्यतिकै निदाउने रहेछ, रातभरि मोबाइल बज्ने रहेछ हेर्नु। कहिले अस्ति त्यो आगो लाग्यो रातभरि म रोएर बसेँ हेर्नु। एक्लै हुँदाखेरि मनमा कुरा कति खेल्छन् कति खेल्छन् हेर्नु।
यो ब्याकग्राउन्डमा बनेको एउटा चिटिक्क परेको घर छ, यसको बारेमा हामी घर कस्तो बनेको छ भनेर देखाउँदैछौँ। हाम्रो अध्यक्षज्यूले चाहिँ घर देखाउँदै हुनुहुन्छ, घरमा कतिवटा कोठा छन्, घर कस्तो किसिमको बनेको छ भनेर।
अब यो त कहाँ बस्ने थियो र अनि यसको पोइ जेलमा गइयो भन्ने, अनि अब यसको पोइ कहिले आउने थियो र भन्ने, अनि यस्ता यस्ता कुरा गर्थे कि मान्छेले उ गर्थे। अनि बिना पोइको गृहस्थी कस्तो होला भन्ने।